आज शनिबार चैतको 28 गते 2082 साल 11 अप्रेल 2026। म शिवपुरी बाबाको समाधिस्थलको यो जङ्गलमा छु। यहाँ म एकछिन ध्यान गर्न, आफूलाई शान्त राख्न आएको थिएँ र वरिपरि चारैतिर यो हराभरा यो जङ्गलको बिचमा आफूलाई एक्लै बसेर प्रकृतिको सुन्दरतालाई चाहिँ मैले अहिले सामिप्यमा लिएर मन्त्रमुग्ध हुँदैछु। वरिपरिको चराको चिरबिर र यो प्रकृतिको सुगन्धले मलाई निकै अहिले उत्साहित गरेका छन्। हुन त टाढा टाढा कतै कतै गाडीका कर्कश आवाजहरू सुनिएका छन् र पनि यो आजको दिनको अस्ताउँदै गरेको सूर्यले मलाई यसो टाढाबाट निहालिरहेको मैले अनुभव गर्दैछु। प्रकृति युगौँ युगदेखि यहाँ थियो, छ र रहनेछ, तर हाम्रो जीवन क्षणिक रूपमा केही समयको लागि हामी उपस्थित हुन्छौँ र बिलाउँछौँ। हाम्रो जीवनमा दुईटा कुरा ध्रुव सत्य हो। पहिलो कुरा जन्म र दोस्रो कुरा मृत्यु। त्यो जन्म र मृत्युको बिचमा हामीले असल क्रियाकलाप गर्ने वा आफूलाई सजिला सजिला अथवा बिना उद्देश्य क्रियाकलापहरूमा आफूलाई चाहिँ आफ्नो जीवनलाई व्यतीत गर्ने आफैमा भर पर्दछ। सफल मान्छेले, असल मान्छेले जहिले पनि सकारात्मकतालाई चाहिँ आत्मसात गर्दै जीवनका हरेक पलहरूलाई सबल तरिकाले, असल तरिकाले जिउनु पक्कै पनि सुन्दर हुनेछ। प्रकृतिमा रम्न सक्नु पनि एक खालको कला हो। यो कला, यो दिव्यता सबैले ग्रहण गर्न सक्नै पर्छ र सक्छन् नै भन्ने जरुरी छैन। मैले अहिले यो प्रकृतिको सुन्दर साँझको समयलाई अवलोकन गर्दैछु। केही क्षणपछि, केही समयपछि सूर्य बिस्तारै पश्चिमतिर अस्ताउनेछन् र एउटा आजको दिनलाई चाहिँ विश्राम दिनेछन्। हरेक दिन यसरी नै टुङ्गिन्छ। हाम्रो जीवनको खातामा रहेका झन्डै 30-35 हजार दिनहरू यसरी सकिँदै जान्छन् र मान्छेले पत्तै नपाइकन आफूलाई विलीन गराउँछ। हामी भित्र रहेको लोभ, मोह, क्रोध, ईर्ष्या, जलन जस्ता शत्रुहरू हाम्रा पछि पछि लागिरहन्छन्, जसले हामीलाई एउटा स्वच्छन्दताको बाटोतिर हिँड्न रोक लगाएका हुन्छन्। आजको दिन मैले एक खालको छुट्टै अनुभव गर्दैछु। यो दिनले मलाई आजको अस्ताउँदो सूर्यसँगै मैले पनि एक दिन जीवनमा सकेँ, एक दिन अझै बुढो भएँ, एक दिन अझै दोस्रो सत्यको नजिक पुगेँ भन्ने अनुभव गर्दैछु। मलाई लाग्दैछ अहिले गौतम बुद्धले प्राप्त गरेको दिव्यता, उहाँले प्राप्त गरेको ज्ञान भनेको वर्तमानलाई चिन्न सक्नु, वर्तमानमा रहन सक्नु नै हो जस्तो लाग्दछ। हामी कि त आफ्ना भूततिर, विगततिर कुदिरहेका हुन्छौँ कि चाहिँ कहिल्यै नआउने भविष्यतिर। त्यो मानिसको पीडाको प्रमुख प्रमुख कारण नै मान्न सकिन्छ। मैले अहिले यो देखिरहेको सूर्य भोलि पनि फेरि उदाउनेछ, पर्सि पनि उदाउनेछ, 10 वर्षपछि उदाउनेछ, 100 वर्षपछि उदाउनेछ। यो उदाउने र अस्ताउने क्रम हजारौँ वर्षसम्म रहिरहनेछ। यी आकाशमा चिलहरू उडिरहनेछन्। बस परिवर्तन फरक यति हो, आज यो चिलको ठाउँमा अर्को चिल रहनेछ।
जसरी मैले आज यो पृथ्वीको, यो धराको, यो भूभागको जसरी रसास्वादन गर्दैछु, मेरो मनमा लिँदैछु, त्यसरी यो ठाउँमा भोलि अर्को कोही उभिनेछ, उसले पनि यसरी नै प्रकृतिको सुन्दरताको मोहकतामा आफूलाई विलिन गराउनेछ। त्यसपछि अर्को, त्यसपछि अर्को। हामी यसरी बाँच्न चाहन्छौँ, यसरी आफूलाई प्रस्तुत गर्दछौँ कि म युगान्तरसम्म, वर्षौँ वर्षसम्म यही पृथ्वीमा यति नै शक्तिशाली भएर रहनेछु। वा हामीभित्रको त्यो ईर्ष्या, हामीभित्रको त्यो जलन, हामीभित्रको त्यो घमण्ड यति धेरै बलियो भएर हामीलाई जकडिराख्छ कि म नै सर्वश्रेष्ठ हुँ, म नै ठुलो हुँ, म नै महान हुँ भन्ने भावनाले मान्छेलाई जहिले पनि दबाइरहेको हुन्छ। र त्यहाँभन्दा माथि उठ्न सक्नु नै एउटा असल र सबल जीवनको उदाहरण हो मान्न सकिन्छ। यो आजको प्राकृतिक सौन्दर्यको यो घडीमा मैले जुन आनन्द उठाइराखेको छु, त्यो आनन्द प्रत्येक मनमुटुमा, प्रत्येक भावनामा आउन सक्ने हो भने झैँ झगडाहरू, आपसमा आउने द्वन्द्वहरू पक्कै पनि निकै कम हुन्थ्यो होलान्। यो तेरो, यो मेरो भन्ने भावनाले मानिसलाई जुन दूरी सिर्जना गर्न मद्दत गर्छ, त्यो दूरी निकै कम हुन्थ्यो होला। आजको दिन मैले चाहेर रोकिनेवाला छैन। समय मैले चाहेर, मैले अनुरोध गरेर, मैले बिलौना गरेर पर्खिनेवाला छैन। समय गुज्रिरहन्छ र गुज्रिरहनेछ। यो आजको दिन भोलिको मिरमिरियामा हिजो भइसक्नेछ। र यस्ता हरेक दिन नयाँ दिन जन्मिँदाखेरि नयाँ समयले हामीलाई विगततिर धकालिरहेको हामी पाउनेछौँ। बुद्धले बुद्धत्व प्राप्त गर्नु भनेको उहाँले सिकेका कुरा मैले बुझ्दा भनेको हामीले वर्तमानमा बाँच्न सक्नु, वर्तमानमा रहन सक्नु नै सबैभन्दा ठुलो कुरो हो भन्ने मैले जानेको छु। वर्तमानमा यथास्थितिमा आफूलाई वरिपरि दृष्टिगोचर गरेर वरिपरिको समय परिवेशलाई बुझेर हामीले आफूलाई प्रस्तुत गर्नुपर्दछ। भनिन्छ, एकजना मानिसलाई एकचोटि एकजनाले चुट्किला सुनाउनु भएछ, उहाँ बेसरी हाँस्नुभएछ। दोस्रोपल्ट त्यही चुट्किला सुनाउनु भयो, अलिकति कम हाँस्नुभयो। तेस्रोपल्ट सुनाउँदा त्यही चुट्किला त्यो मान्छेले त्यही हाँसेनछ। र चुट्किला सुनाउने मान्छेले सोधेछ, तिमीलाई मैले एउटै चुट्किला तिनपल्ट सुनाउँदाखेरि तिम्रो पहिलोपल्ट निकै हाँस्यौ, दोस्रोपल्ट अलिक कम र तेस्रोपल्ट त हाँस्दै हाँसेनौ, किन होला भनेर सोद्धाखेरि, गुरुजी मैले त्यो चुट्किला त सुनिसकेपछि त्यसको मजा के लिनु, पहिल्यै सुन्दाखेरि मैले हाँसेँ, सकिगयो। जब तपाईँले दोस्रोपल्ट मलाई सुनाउनु भयो त्यो चुट्किलाको भाव बिस्तारै कम भयो र तेस्रोपल्ट त बाँकी नै रहेन। अनि गुरुजीले उहाँलाई प्रश्न सोध्नुभयो, हेर्नुहोस्, एउटा खुसीको कुरालाई सुनेर तपाईँ बारम्बार हाँस्न सक्नुहुन्न भने तपाईँभित्रका दुःखहरूलाई लिएर किन दिनदिनै दुःखी हुनुहुन्छ त? हामीले आफूभित्रका रहेका भावनाहरू, दुःखहरू, समस्याहरूलाई बारम्बार मनमा ठाउँ दिएर आफूलाई दुखित बनाइरहेका हुन्छौँ। यसबाट हामीले पार पाउन सक्यौँ भने सबैको वर्तमान, सबैको आज सुरम्य हुनेछ, खुसियालीपूर्ण रहनेछ भन्ने मैले भाव अहिले लिँदैछु। यो पृथ्वीले, यो प्रकृतिले मलाई सिकाउँदैछ। यी हरिया पातहरूले मलाई लाग्दछ मसँग कुराकानी गर्दैछन्, सोध्दैछन्। यी यहाँ रहेका चराचुरुङ्गीहरूले मलाई उनीहरूकै भाषैमा केही न केही बोल्दैछन् जस्तो लागिरहेको छ। प्रकृतिको यो सुन्दर मनमोहक दृश्य, यो ठाउँको यो भव्यता अनि साँझ पखको अस्ताउँदै गरेको सूर्यले मलाई भन्दैछ, भोलि भेटौँला। पक्कै पनि यहाँको समय शुभ रहोस्। अर्कोपल्ट भेटौँला। यहाँलाई समय भयो भने यसरी प्रकृतिमा आफूलाई समाहित गर्नुहोस्।
सकिन्छ एउटा रुखलाई आनन्दपूर्वक अँगाल्नुहोस्, माया गर्नुहोस्, अँगालोमा एकछिन बेरेर रुखको धड्कन सुन्न प्रयास गर्नुहोस्। आफ्नो धड्कन त्यो सुन्दर हरियालीपूर्ण बिरुवाको धड्कनसँग मिलाउनुहोस्। पक्कै पनि प्रकृतिले तपाईँलाई माया गर्नेछ र आजको दिन खुसियालीपूर्ण रहनेछ।